नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाशचन्द्र लोहनी। उहाँ अध्यक्ष हुनुहुन्छ एकीकृत राप्रपा राष्ट्रवादीका। केही समयदेखि राप्रपा नामका पार्टीहरू एक हुने चर्चा छ, आम सञ्चार माध्यममा आएको म कुरा गरिरहेको छु। नेपालमा जब पञ्चायतको अवसान भयो, बहुदलीय व्यवस्थाको आगमनसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी 47 सालमा गठन भयो। फलत जन्मदै जुम्ल्या भएर जन्मियो। एउटा सूर्यबहादुर थापाको नेतृत्वमा राप्रपा थापा र लोकेन्द्रबहादुर चन्दको नेतृत्वमा राप्रपा चन्द, त्यो जुम्ल्या पार्टी दोस्रो पटकको संसदीय निर्वाचनमा त्यसको पूर्व सन्ध्यामा फेरि एक भयो। फलत यसलाई लोकप्रिय मत 18%, 205 संसदीय निर्वाचन क्षेत्र तत्काल मध्येमा 19वटा सिट यसलाई प्राप्त भएको थियो र तेस्रो ठुलो दलको रूपमा यो स्थापित भएको थियो। अर्थात् यसले आफूलाई अलिक साइजमा अलिक बलवान बलियो बनाउँदै लगेको थियो। तर राजनीतिक घटनाक्रमसँगै राप्रपाको इतिहास, पञ्चायतको अवसानपछि गठन भएको राप्रपा बारम्बार टुटफुट, एकता, यस्तै यस्तै सिलसिला निरन्तर चलिरहेको छ। पञ्चायत थियो, बहुदल आयो, बहुदललाई पनि स्वीकार्यो, गणतन्त्र आयो, गणतन्त्रलाई स्वीकार्यो। अर्थात् जुन जुन खाले व्यवस्था आउँछ, डाक्टर साहबले मलाई यसमा गाली गर्नुहुने छैन, म यस्तो आश गर्छु। त राप्रपाको जो नेतृत्व पङ्क्ति छ, सालाखाला यसलाई यो अवसरवादको एउटा रूपको रूपमा यसरी पनि मानिस, यसकारण अवसरवादीहरूको झुन्डको रूपमा यसकारण लिन्छन्। राजनीतिमा कुनै न कुनै अडान त हुन्छ बाबा, एक ठाउँमा उभिनु त पर्छ। म यो ठाउँमा उभिन्छु, त्यसकारण म यो सिस्टमलाई अथवा यो अवस्थालाई म स्वीकार्दिनँ भन्ने त्यस्तो धारणा राप्रपाका नेतृत्व पङ्क्तिले सालाखाला राखेको छ। त्यसको सबभन्दा दृष्टान्त उदाहरण त कमल थापा हुन्। हरेक सिस्टममा मन्त्रीको रूपमा उनी स्थापित छन् र पार्टीको अध्यक्ष पनि छन्। उहाँसँग आज म समग्रमा यो राप्रपाको विषय अनि समग्र राष्ट्रिय राजनीति दुई विषयलाई मूल मुद्दा बनाएर केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अब म पार्टीको विषयबाट सुरु गरेँ। यो डाक्टर साहब जस्तो एउटा विद्वान मान्छे हुनुहुन्छ है, म तपाईँको आलोचना गर्न पनि चाहन्न, तपाईँको विद्वता नेपाली समाजले बडा एप्रिसिएट गरेको मानिस पनि हुनुहुन्छ, ज्ञान शिक्षा सब हिसाबले अनुभव पनि छ। तर यो राप्रपाको फेरि एकताको कुरा आयो, यो कुनै मौसम पनि केही होइन, बेमौसमी बाजा भन्छ नि। अस्ति चुनाव थियो कि चुनाव अगाडि गरे भए हुन्थ्यो कि भोलिका दिनमा 4 वर्षपछि हुने चुनावको सम्मुखमा गरे भए हुन्थ्यो, यो के भएको? यो अलिकति यसको अलिक प्रश्न पारिदिनुहोस्, त्यसपछि म अरू विषय क्रमशः उठान गर्छु, कृपया।
राप्रपाको तपाईँले भने जस्तो दुईवटा भएरै निस्किया हो यो पहिले सुरुवात हुँदाखेरि, र अब टुटफुट त अरू पार्टीहरू पनि भएका छन्, तर रेकर्ड राख्ने टुटफुटको रेकर्डमा चाहिँ हाम्रो रेकर्ड चाहिँ सबैभन्दा माथि छ, त्यसमा कुनै शङ्का पनि छैन। अब टाइम टाइममा तपाईँले अहिले भन्नुभयो नि यो अवसरवादी हो कि भनेर भन्ने कुरा, तपाईँको अब हेर्नु समय अनुसार चाहिँ परिवर्तन हुनुपर्छ भन्ने हाम्रो धारणा हो। तपाईँलाई म सम्झाउन चाहन्छु, जब पूर्व राजा ज्ञानेन्द्रले लिने सत्ता लिने कुरामा त्यसमा त्यो बेलाको राप्रपाले चाहिँ लिखितम रूपमा खुलेआम विरोध गरेको थियो, त्यसलाई यो हुँदैन, गल्ती हो, यो गर्नु हुँदैन भनेर पनि विरोध गरेको थियो। परिवर्तनकै कुरा गर्ने हो भनेदेखि त नेपाली काङ्ग्रेसको के राजसत्ता नेपाली काङ्ग्रेसले छोडे होइन र, होइन? अथवा चाहिँ के संहिता नेपाली काङ्ग्रेस र एमालेको कुन चाहिँ डकुमेन्टमा थियो त्यो बेलाको देखाउनुहोस्, कसरी गए त उनीहरू? त्यसकारण चाहिँ त्यो दोष चाहिँ तपाईँले चाहिँ लगाउनु त्यति उपयुक्त हुँदैन कि जस्तो मलाई लाग्छ। अब जहाँसम्म अहिलेको राप्रपाको कुरा छ, त्यो बेलामा दुईवटा थियो भने अहिले राप्रपा नामधारी तिनटै छन्, त्यो पनि सत्य हो। अब एउटा के देखियो भनेदेखि यसपालिको चुनावमा एकता महाधिवेशनको चुनाव हुँदाखेरि जुन किसिमको उत्साह थियो, देशभरि उत्साह थियो, त्यो देख्दा मैले बारम्बार भन्ने गएँ, त्यो बेलामा अहिलेका प्रधानमन्त्रीजी केपी शर्मा ओलीजीले हाम्रो त्यो कार्यक्रममा आउँदाखेरि अब नेपालमा पहिलो चाहिँ एमाले हुन्छ, त्यसपछि चाहिँ राप्रपा हुन्छ भनेर भन्नुसम्म भएको थियो। त्यति एउटा उत्साह आएको थियो। भने देशभरि यो राप्रपा भन्ने सङ्गठनसित जोडिएका, त्योसित नाम जोडिएका लाखौँ कार्यकर्ताहरू छन् तपाईँको। अहिले उनीहरू यो चुनावको समयमा विभिन्न कारणवश, मैले कसैलाई दोष दिन पनि चाहन्न, चुनावको समयमा त्यो एकतापछि हामी जसरी टुट्यौँ नि, जसरी म त फुटेको पनि होइन, एक किसिमले म त आफै छोडेरै गएको हो, मैले कुनै पार्टी फुटाएको पनि होइन, तर जे होस् तिनवटा भयो अहिले। तिनवटा हुँदाखेरि राप्रपा भनेर बस्ने कार्यकर्ताहरूमा चाहिँ अहिले के भने देशभरि एक किसिमको चाहिँ निराशा छ। निराशा कि यो मात्रै भइदिएको भएदेखि, यो मिलेको भइदिएको भएदेखि तेस्रो पार्टी हामी निश्चित रूपमा हुन्थ्यौँ। अहिले पनि यो तिनटै राप्रपाको मत जोड्नुभयो भने हामी चाहिँ राष्ट्रिय पार्टीमा आउँछौँ। त्यसकारण राप्रपाको पोलिटिकल जग चाहिँ देशभरि छ। त्यो खण्डित भएको कारणले गर्दाखेरि अब यसलाई जोड्यौँ भनेर भनेदेखि अहिले हामीले तुरुन्त चुनावको कुरा होइन, यसलाई जोडेर सङ्गठन गरेर 4 वर्षपछि जब चुनाव हुन्छ भने त्यो बेलामा हामी यो राष्ट्रमा चाहिँ एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा चाहिँ हामी चाहिँ स्थापना गर्न सक्छौँ। त्यसको लागि हाम्रो इन्फ्रास्ट्रक्चर छ, राजनीतिक इन्फ्रास्ट्रक्चर छ, दृष्टिकोण छ, दर्शन छ र नेपाली जनतालाई अहिले एमाले नभनौँ नेकपा र नेपाली काङ्ग्रेसको जुन किसिमको रवैया छ त्यसको विकल्पमा अर्को एउटा राजनीतिक दल शक्ति चाहिँ चेक एन्ड ब्यालेन्स गर्नको लागि पनि र सत्ता नेतृत्व गर्नको लागि पनि अर्को राजनीतिक दलको आवश्यकता छ भन्ने नेपाली जनता महसुस भएको छ। एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्ति त्यो हामी हुन्छ भन्ने चाहिँ मिलेर हुन्छ भन्ने चाहिँ त्यो दृष्टिकोणले तिनटै दलहरूले चाहिँ अहिलेदेखि नै मिलेर काम गर्न सुरु गरौँ भनेर हामीले प्रयास गरेका कारण चाहिँ त्यही हो। तुरुन्त चुनावको लागि भनेर होइन, अलिकति 2-3 वर्षलाई पछिको कुरै हेरेर गरे हो।
यो एउटा विषय चाहिँ अलिकति स्पष्ट पारिदिनुहोस् है डाक्टर साहबले। डाक्टर साहबले भन्नुभयो नि, मैले चाहिँ पार्टी फुटाएको होइन, म अलगिएको, म अलग ढङ्गले म आफूलाई प्रस्तुत गर्न चाहेँ भनेर भन्नुभयो। कमल थापा र पशुपतिजी एकै ठाउँमा हुनुभयो, उहाँहरू पशुपतिजी अलग पार्टी ब्रेक गर्नुभयो उहाँले। लोकेन्द्र बहादुर चन्दको भूमिकाका बारेमा त्यति बुझिँदैन पछिल्लो समयमा। तपाईँ चाहिँ किन अलग हुनुभयो त्यो इतिहासको त्यो पक्ष बताइदिनुहोस्, किनभने 5 पटक यो राप्रपा भन्ने पार्टी फुटेको इतिहास रहेछ, जुट्दै फुट्दै जुट्दै फुट्दै।
अब हामी अहिले पनि तपाईँको जुट्ने प्रयासमै छौँ। अघि त्यो परिवेशमा त्यो बेलामा म पार्टी एक भएको 23 दिनपछि म किन अलग भएँ भन्ने कुरा मैले तपाईँको चाहिँ अहिले कसको के थियो कसो थियो भनेर चाहिँ यहाँ त्यो तितो पोख्ने बेला चाहिँ छैन अहिले। हेर्नुहोस्, त्यो कुरालाई तितो पोख्ने बेला छैन।
तपाईँहरू मिलाउने हिसाब किताबमै हुनुहुँदो रहेछ, मैले यसरी बुझेँ।
हिजोको कुरा सम्झेर पनि हुँदैन। तपाईँको आजको परिस्थितिमा मिलेर यसलाई बलियो बनाएर कसरी लैजाँदा भोलिको चुनौतीलाई देशलाई कसरी योगदान गर्न सकिन्छ भन्ने दृष्टिकोण राखेर जानुपर्छ। त्यसकारण त्यो कसले के भएको थियो भने त्यो पक्षलाई अहिले चाहिँ
त्यो पक्षलाई बिर्सौँ भने त्यसले अलि समस्या।
ओझेलमै राखिदियो।
अनि यो जोड्ने कुरा चाहिँ के भएको त, जुन आम सञ्चार माध्यममा आएको छ,
होइन, जोड्ने कुरामा के भयो भने हामी तिनटै समय समयमा तपाईँ बसेर कुरा गऱ्यौँ। तिनटैमा भने मैले पशुपतिजीसँग कुरा गरेँ, कमलजीसँग कुरा गरेँ, सबैसित कुरा गरेर उहाँहरूले पनि कुरा गर्नुभयो, एक अर्कासित कुरा गरेर पार्टी एक भएर जाउँ, एक गरौँ भन्ने कुरामा कतिपय कुराहरूमा हाम्रा बुँदाहरू मिली पनि सकेका थिए। अघि मिलिसकेपछि मलाई सम्झना छ 25 गतेको दिन, यही कार्तिक 25 गतेको दिन, अनि मेरो फोनमा कुरा भयो। फोनमा कुरा हुँदाखेरि ल डाक्टर साहब भोलि त पार्टी त एक हुने भयो, अब डाक्टर साहबहरू पनि आउनु पऱ्यो त्यहाँ पार्टी एक गर्ने ठाउँमा, त्यो हल लिइसकेका छ, त्यो के त्यो पार्टी प्यालेसमा ठुलो हल के राष्ट्रिय सभागृह लिइसकेका छ, व्यवस्था गरिसकेका छ, 26 गतेलाई आउनु पऱ्यो, अब त मिल्ने भयो, हामी सबै चाहिँ गरेर हाम्रो कमल थापाजीले भन्नुभयो मलाई। अनि मैले भने कतिपय कुरा त मिलिरहेको छ, तर कतिपय कुरा त त्यो मिल्ने भनेपछि त लेख्नु पऱ्यो नि त, लिखित हुनु पऱ्यो, लिखितमा सही हुनु पऱ्यो तिनटै अध्यक्षहरूको, तिनटै पार्टीका अध्यक्षहरूको, किनभने हाम्रो लागि भविष्यमा अब चाहिँ जाने बाटो देखाउनु त्यसैले हो नि, कुनै विवाद आयो भने त्यसैको आधारबाट समाधान हुने हो। त्यसमा चाहिँ अझ क्लियर पनि भएको छैन, कसैले सही पनि गरेको छैन। 25 गते आज 4 बजी भइसक्यो, 26 गते कसरी हुने हो? त्यसकारण त्यसलाई तयार गर्नको लागि चाहिँ समय चाहिन्छ। त्यसो गर्दाखेरि त्यसो गर्यो भने पार्टी एकताले चाहिँ राम्रो हुन्छ, नभए दोस्रो दिनबाटै फेरि तपाईँको चाहिँ विभिन्न विषयहरूमा अस्पष्टता आउँछ। मुखले भनेको कुरा त होइन, तपाईँले एउटा लेनदेन गर्नु हो भनेदेखि त जतिसुकै मित्र राम्रो भइस, राम्रो मित्र हो भने पनि तपाईँले चाहिँ अलिकति कागज त गर्नुहुन्छ नि, किनभने भविष्यमा केही समस्या नआओस् भन्नको लागि। त्यसकारण त्यो कुराहरू पूर्ण गरिसकेपछि मात्रै एकता गर्नुपर्छ। 2-4 दिन 5-7 दिनपछि सबै कुरा पूर्ण गरौँ, एकता गरौँ भनेर मैले भने। त्यसैले म 26 गते त फेरि मलाई थाहा पनि थिएन, 26 गते भने थाहा पनि छैन, 25 गते अलपे चढ्नु ल 26 गते हामी एकता गरौँ, कुरो मिलिहाल्यो, घोषणा गरिदिइहालौँ भन्दै यो त तातो खाउँ जल्दी मरौँ भन्छन् नि होइन। यस्तो चाहिँ यो कच्चा काम फेरि नगरौँ, जे छ सबै कुराहरू चाहिँ तय गरेर मात्रै गरौँ भनेर भनिसकेपछि अनि त्यसपछि त्यो दिन एकता त्यो 26 गते नभएको हो। हामी जहाँसम्म छ पार्टी एक हुनुपर्छ, पार्टी सबै मिलेर जाउँ भन्ने कुरा, यहाँ कसले कसलाई एकदम माया र प्रेम गर्नु पर्दैन, मिलेर काम गर्ने संस्कार मात्रै लिएर जानुपर्छ एउटा लक्ष्यको लागि। एउटा किनभने यो पोलिटिक्स भनेको व्यापार होइन, तपाईँको पोलिटिक्स भनेको पब्लिक सर्भिस हो, जनताको लागि, यसको माध्यमबाट देशको लागि जनताको लागि काम गर्ने एउटा यन्त्र हो यो। त्यसकारण यसलाई चाहिँ सुव्यवस्थित गरेर लेखापढी सबै राम्रोसित गरेर तिनटैजनाले सही गरिसकेपछि अब हामी सन्तुष्ट छौँ भन्ने भइसकेपछि अनि जाउँ भनेर भनेको त्यति मात्रै हो।
नेपालको सन्दर्भमा अब राजनीति सेवाभन्दा नमान्ने अवस्थामा प्रवेश गरिसक्यो, किनभने यो त व्यापार व्यवसाय जस्तो आयमूलक संस्था जस्तो भइसक्यो, आयमूलक क्षेत्र।
होइन, सबभन्दा खराबै त्यही हो। नेपालमा हाम्रो देशमा के भयो भने राजनीति भनेको व्यापार भयो। व्यापारै गर्ने हो र पैसै कमाउने हो भने जानुहोस् न, बिजनेस गर्नुहोस्, बिजनेस गर्नुहोस्, पैसा कमाउनुहोस्। तर राजनीति जनताको सेवा गर्छु भन्ने नाममा जनतालाई ठगेर खाने व्यापार त गर्न पाइएन नि। पब्लिक सर्भिस हो यो त, तपाईँ आफूभन्दा बाहिर जाने संस्कार हो यो। आफ्नो मात्रै स्वार्थ नहेरेर देश र जनताको स्वार्थ हेर्ने संस्कार हो। तर तिनीहरूलाई नै शोषण गरेर तिनको त्यो आएको पैसाबाट चाहिँ म तिनीहरूलाई देखाउँछु भन्ने खालको मनस्थिति गयो भनेदेखि तपाईँको देश अनि अशान्ति र अराजकतामा जाने।
राजनीति वृत्तमा रहेका मानिसहरू डाक्टर साहबहरू एक्स्ट्रा हुनुहोला, तर
अहिले त विकासे, अहिले त धेरै मान्छे त के भने विकासे जमिनदार भएको छन् कि विकासको नाममा जमिनदारी चलेको छ।
राजनीति नेपालको राजनीति त्यही सन्देश प्रवाह गरेको छ। जनताले पनि त्यस्तै गरेर बुझ्न थालेका छन्, यो राजनीति भनेको जनसेवा होइन, यो आय आर्जन, यसले गरी खाने भएछ, अब यही बाटोबाट भन्छन्। अब डाक्टर साहब, म एक दुईवटा कुरा राप्रपाको सन्दर्भमा अलि स्पष्ट पारिदिनुहोस्, त्यसपछि म अरू विषयतर्फ मोड्छु है।
ठिक छ,
त्यो के के कुरा चाहिँ तपाईँहरू बिच सहमति भइसकेको थियो, के सहमति हुन बाँकी थियो, त्यो अलिक प्रश्न पार्न मिल्छ?
मिल्छ। त्यो त सहमति भइसकेका धेरै कुराहरूमा तपाईँका मौखिक कुराहरूमा यसरी जाने कसो होला भन्दाखेरि ल ल त्यो ठिकै हुन्छ भन्ने कुरा थियो।
कृपया कृपया। महत्त्व मौखिक
अब धर्म सापेक्षता, सर्वधर्म सापेक्ष हिन्दू राष्ट्रको लागि चाहिँ हामी चाहिँ जानुपर्छ भन्ने कुरामा पनि सहमति भएको थियो। नेपालमा तपाईँको नेपालको राष्ट्रिय एकतालाई बल पुर्याउनको लागि संवैधानिक भन्नुहोस्, आलङ्कारिक भन्नुहोस्, राष्ट्र संस्था जनभावना अनुकूल राष्ट्र संस्थाको आवश्यकता छ भन्ने कुरामा पनि सहमति, मोटामोटी सहमति भएकै थियो। त्यसलाई ड्राफ्ट गर्नु बाँकी थियो अघि। ती कुराहरू सहमति, अरू अरू कुराहरू सङ्गठनात्मक कुराहरूमा पनि मौखिक कुराहरूमा चाहिँ कतिपय कुरामा चाहिँ ल यसरी जाने राम्रै हुन्छ भन्ने सहमति भएकै हो। तर त्यसलाई लेखेर अब एउटा टाइमलाइन राखेर सिस्टमेटिकली विधिपूर्वक त्यसलाई चाहिँ तिनटै अध्यक्षहरूले चाहिँ त्यसलाई मान्यता दिएर सही गरेको चाहिँ त्यो लेखेको पनि थिएन, सही पनि गरेको थिएन।
अध्यक्षको सवालमा के अन्डरस्ट्यान्डिङ थियो?
अध्यक्षको त सहीले थियो। हामीले नेपाल कम्युनिस्ट पार्टी अहिलेका उहाँको जो शासक हुनुहुन्छ, शासक वर्गमा हुनुहुन्छ, उहाँहरूकै मोडललाई ल्याएको थियौँ कि महाधिवेशन नहुने जेलसम्मको लागि तिनैजना अध्यक्ष हुने, आलो पालो गर्ने, आलो पालो गरेको हरेक मिटिङमा रोटेसन गर्ने, तिनैजनाले अध्यक्षता गरेर सहमतिबाट काम गर्ने भनेर।
अब यो एकताको प्रयत्न धेरै कुरा क्लियर गरिदिनु भयो, धन्यवाद छ यहाँलाई। अब यो एकताको विषय यो अब थाती नै रह्यो कि फेरि पनि प्रयत्न जारी रहन्छ, के अवस्था छ?
होइन, एकताको लागि मेरो पार्टीको तर्फबाट भन्छु म, एकताको लागि हामी एकता गरेरै जानुपर्छ, त्यसको लागि प्रयास गर्नुपर्छ। तर सबै तपाईँको चाहिँ भोलि समस्या आउन सक्ने, हामीले कल्पना गर्न सक्ने, विचार गर्न सक्ने समस्या आउन सक्ने कुराहरूलाई लिखितमा गएर त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा सही गरिकन एकतामा जानुपर्छ। र त्यसको लागि म चाहिँ, मलाई लाग्छ पशुपतिजीको पनि त्यही हो, उहाँहरू पनि हामी चाहिँ तपाईँको चाहिँ यो एकता हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ बडो स्पष्ट छौँ, गर्नुपर्छ।
अन्तत्वगत्वा चाहिँ एकतामा जाने रहेछ भन्ने यसरी बुझ्नु पर्यो। अब म डाक्टर साहबको यहीसँग सम्बन्धित एउटा विषय, यो के चिजले प्रेरित गर्यो, बजारमा एक खाले चर्चा छ के पूर्व राजा पनि अलि सक्रिय भइरहेका छन्, उनको पनि दौडधुप विदेश यात्रा कता कता, अनि यहाँको पोलिटिकल चेन्जसँग सम्बन्धित कतिपय विषयलाई जोडेर आम सञ्चार माध्यममा आएको म कुरा गरिरहेको छु। अनि पूर्व राजा कुनै कार्यक्रमको चिफ गेस्टको रूपमा पनि जाँदैछन् रे आम सञ्चार माध्यममा आएको छ। दक्षिणतर्फको केही सञ्चार माध्यम, नेपाली सञ्चार माध्यमले त्यसलाई काहीँ न काहीँ कोट गरेर लेख्ने गरेको छ। त्यो पक्षले कतै प्रेरित गरेको त होइन?
तपाईँको यो पूर्व राजाको बारेमा कुरा गर्दाखेरि तपाईँले जुन कुराहरू भन्नुभयो नि, त्यो विषयमा चाहिँ तपाईँले उहाँसितै सोध्नुपर्छ। मसित म कुनै जानकार मान्छे पनि होइन, म त्यसमा मलाई केही थाहा पनि छैन। तपाईँको अघि उहाँले कहाँ जानुहुन्छ के गर्नुहुन्छ भन्ने कुरा त्यो मेरो सल्लाह के छ भने तपाईँलाई उहाँसित
कृपया कृपया, ठिकै छ, ठिकै हो तपाईँले भनेको कुरा पनि, तर चर्चा कतै त्यो, किनभने धेरै जसो सञ्चार माध्यम तपाईँहरूसँग यसरी पनि प्रवेश गर्छ।
सल्लाह दिनुहोस्, गर्नुहोस्। त्यस कारण हेर्नुहोस् म तपाईँलाई एउटा कुरा भन्छु।
कृपया।
हो, हामीले चाहिँ के भने मैले चाहिँ हाम्रो पार्टीले चाहिँ नेपालमा राज संस्था आलङ्कारिक हो, संवैधानिक आवश्यक छ भनेर त भनेको छ। त्यो हाम्रो कसै पूर्व राजा अथवा कोही राजासितको कुरा भएर होइन, नेपालको अहिलेको आवश्यकतालाई हेरेर। तपाईँले भन्नुहोस् त, विश्वेश्वर प्रसाद कोइरालाले त्यत्रो तितो हुँदाखेरि पनि, तितो सम्बन्ध हुँदाखेरि पनि मेरो राजाको गर्दन मुनतिर मेरो गर्दन माथितिर भनेर किन भने? राजकीय सल्लाह गरेर भने हो र? होला त? होइन नि। के भने त्यो नेपालको देशको अहिलेको परिप्रेक्ष्यमा एउटा नेपाली जनतालाई एकताको लागि बल दिने परम्परागत संस्थालाई आलङ्कारिक भन्नुहोस् अथवा के अरे संवैधानिक भन्नुहोस्, त्यो एउटा परिधिभित्र, संविधानको परिधिभित्र राख्दाखेरि त्यसले नेपालको एकतालाई, विविधतामा एकता लिएर आउनुको लागि मद्दत गर्छ भन्ने कन्भिक्सनले नै हो। त्यो मेरो पनि कन्भिक्सन हो। त्यसकारण मैले यो पूर्व राजासितको कुराकानी अथवा यो ऊ भन्ने कुराको मतलबै छैन, किनभने नेपालको राष्ट्रिय हितको परिप्रेक्ष्यमा बोलिरहेको छु म, नेपाली जनताको हितको परिप्रेक्ष्यमा बोलिरहेको छु, नेपाल राष्ट्रको हितको परिप्रेक्ष्यमा बोलिरहेको छु तपाईँको। त्यसैले त्यसमा चाहिँ अरू कुनै स्पेकुलेसन गर्नुपर्ने, अरू कुनै गर्नुपर्ने चाहिँ ठाउँ चाहिँ मैले देखाएको छैन।
हस् डाक्टर साहब, अब म डाक्टर साहबसँग राष्ट्रिय राजनीति, यो राप्रपाको विषय यति नै हामीले सक्यौँ, अब यहाँभन्दा थप केही यसबाट पार्नु पर्ला जस्तो लागेन। अब म राष्ट्रिय राजनीतिसँग सम्बन्धित यो सरकार अनि समग्र राजनीतिक घटनाक्रमसँग जोडेर यहाँसँग अघि बढ्छु है। यो कम्युनिस्टको सरकार है, अब कम्युनिस्टकै सरकार केपी ओलीको नेतृत्वमा छ, दुई तिहाई बहुमतको यो सरकार छ। तपाईँ एउटा पूर्व अर्थमन्त्री पनि, ज्ञान पनि बडा राख्नुहुन्छ। यो नेपालको आर्थिक अवस्थासँग जोडिएको र कम्युनिस्ट राजकाज, कम्युनिस्टहरूको राजपाट, यो तादाम्य भन्छ नि, एकातर्फ कम्युनिस्ट, अर्कोतर्फ दलीय प्रतिस्पर्धा र मुलुकको राष्ट्रिय राजनीतिक घटनाक्रम जसरी अघि बढिरहेको देखिन्छ, यो थेगिने नथेगिने कतातर्फ उन्मुख, यो
तपाईँले कम्युनिस्ट भन्नुभयो, नेपालमा मैले कम्युनिस्ट देखाएको छैन। यो त मनमोहनजीले नै पहिले स्वीकार गरिसक्नु भएको। मनमोहनजीले बेलायतमा जाँदाखेरि उहाँलाई सोधेको, तपाईँहरू कम्युनिस्टहरू कसरी यसमा आउनुभयो भन्दाखेरि, अब यो त हाम्रो ब्रान्ड नेम हो, यो ब्रान्ड नेम हुन्छ नि, ब्रान्ड नेम चलिसकेका चाहिँ त्यो हट्न गाह्रो हुन्छ कि यो ब्रान्ड नेम हो, यसलाई हामीले ल्याए मात्रै, हामी कहाँ कम्युनिस्ट हो र, उहाँले भनिसक्नु भएको छ। नेपालका कम्युनिस्टहरू अहिले देखेको मैले नेपालमा अहिले सत्ताधारी कम्युनिस्टहरू, उहाँहरू कम्युनिस्ट होइन, सत्ता मात्रै हो। सत्ताको लागि जे पनि गर्ने शक्तिको रूपमा उहाँले पहिले गर्नुभएका प्रयासहरूलाई त्यसलाई त्यसको चाहिँ ब्याज चाहिँ अहिले खाइरहेका मात्रै हो, त्यति हो। सत्ताभन्दा बढ्ता केही पनि छैन। अघि एउटा कुरो त्यो नेपालको कम्युनिस्टहरूले त्यसैले कम्युनिजमको, कम्युनिस्टहरूको जुन दर्शन हो, जुन तपाईँको सैद्धान्तिक परिवेश हो, कहाँ छ यहाँ? केही पनि छैन। कहाँ छ? हिजो चप्पल लाउनेहरू आज कहाँ छन्? कति अरबपति भएका छन्? कुन चाहिँ सिद्धान्तले भन्छ त्यो? कुन मूल्य मान्यताले भन्छ? यो छोडिदिनुहोस्, यो कुरा चाहिँ के भने स्पष्ट छ। अब यहाँ नेपालको ठिक छ, सत्तामा गइसकेपछि जनताको मत लिएर त गएकै हो, जोसुकै जाओस्, जुन जुन पार्टी गए पनि भोलि कम्युनिस्ट भनेर जाओस् अथवा चाहिँ लिबरल भनेर जाओस् अथवा चाहिँ जे भनेर गए पनि त जनताको मत पाइसकेपछि त हो नि त, उसको त सत्ता गर्ने अधिकार पनि हो। अब अहिले उहाँ सत्तामा गएर गइसकेपछि उहाँहरूको चाहिँ व्यवहार चाहिँ मैले के देखाएको छु भने, मैले एउटा उपमा चाहिँ के भनेदेखि मलाई लागेको चाहिँ यो हिलोमा हात्ती भने कत्रो हुन्छ, हिलो ठुलो हुन्छ नि त, विशाल हुन्छ, दुई तिहाईको हात्ती, चान्चुने होइन, दुई तिहाईको हात्ती। त्यो हात्ती हिलोमा गाडियो भने के हुन्छ? हात्ती हिलोमा गाडियो भनेदेखि जति निस्कन खोज्छ त्यति गाडिदिन जान्छ। अहिलेको वास्तवमा सरकार भनेको नेपाल कम्युनिस्ट पार्टीको सरकार, किन त्यो पार्टीकै सरकार हो यो। नेपाल कम्युनिस्ट पार्टीको सरकार भनेको हिलोमा धसिएको स्वाम्प भन्छ, हिलोमा धसिएको हात्ती जस्तै छ अहिले। भनेको मतलब यसले कसरी त्यसबाट निस्कने, यसलाई धसिसकेको छ, निस्कन सक्ने सम्भावना पनि छैन। निस्कन सक्ने उपाय थियो भने त्यो स्वाम्प छ नि, त्यो धापलाई, त्यो धापको पानीलाई निकाल्न सके निस्किन्थ्यो, सुक्खा पार्न पाए निस्किन्थ्यो नि, हात्ती निस्कन्थ्यो नि। त्यो सुक्खा पार्न सक्ने क्षमता, त्यो सुक्खा पार्न सक्ने प्रवृत्ति, त्यो सुक्खा पार्न सक्ने नियत मैले देखिरहेको छैन नेपाल कम्युनिस्ट पार्टीको। म सरकार पनि भन्दिनँ, नेपाल कम्युनिस्ट पार्टीको सरकार हो। व्यक्तिको मतलब छैन तपाईँको अघि। व्यक्ति त अब जो आउँछन् पदमा आउँछन्, कसले के बोल्छन् कसले के बोल्छन्, आफ्नो आफ्नो शैली हो। जस्तो म तपाईँलाई उदाहरणहरू दिन्छु, म केही उदाहरणहरू तपाईँलाई दिन्छु।
कृपया कृपया।
स्वाम्प किन भनेर भन्दाखेरि जस्तो प्रदेशकै बारेमा भन्नुहोस् त, प्रदेशमा 6वटा प्रदेशमा त नेपाल कम्युनिस्ट पार्टीकै छन् नि त, एउटा सातमा चाहिँ के मोहम्मद लालबाबु राउत छन् होइन, राउत छन्।
7 मध्ये 6 मा उनीहरूको छ राउत।
त यो 9 महिना भइसक्यो प्रदेश सरकार बनेको छ। ए बाबा हामीलाई के गर्ने, प्रहरी प्रशासन कसरी चलाउने, खोइ कानुन संविधानले दिएको छ के भने प्रहरी चाहिँ प्रदेशको अधीनमा रहनेछ भनेर दिया होइन त, दिया छ नि त। तर के भनेको छ भने केन्द्रीय सङ्घीय कानुनको अन्तर्गत रहेर रहनुपर्छ भनेको छ। बनाइदिनु त सङ्घीय कानुन, हामी कामै गर्न नपाउने, केही पनि गर्न नपाउने, 9 महिना भइसक्यो केही पनि छैन। अनि राउतले चाहिँ यसो गर्ने हो भनेदेखि त म एक महिनामा आफ्नै कानुन बनाउँछु भनेर किन नभन्ने? त्यो राउतले मात्रै होइन, त्यो अरू 6वटा मुख्यमन्त्रीहरूको पनि त्यही दशा छ। असन्तुष्ट छन्, काम गर्न पाएन भनिरहेछन्, अधिकार दिएन भनिरहेछन्, संविधानले दिएको अधिकारलाई लागू गरेन भनिरहेछन्। यो किन? जवाब छैन नि त तपाईँको। यो त पहिलेभन्दा बढ्ता केन्द्रीकरण भयो त। ठिक छ, दिएको अधिकारको दुरुपयोग भयो भनेदेखि त्यसलाई तपाईँको रोक्ने त केन्द्रीय कानुन छँदैछ। केन्द्रीय कानुन त्यसरी बनाउनुहोस् न त, अधिकार दिन त अधिकारको हस्तान्तरण गर्नु त गाह्रो मान्न भएन नि त, जुन संविधान अन्तर्गत हामी गइरहेछौँ है। त्यस्तै तपाईँको हेर्नुहोस्, यो मैले देख्दाखेरि त के भनेदेखि जनतालाई हेर्ने, जनताले सरकारको बारे ओपिनियन बनाउने काम, यो निर्मला हत्याकाण्डकै कुरा गर्नुहोस्। निर्मला हत्याकाण्डमा यतिका दिन भइसक्यो, सिधा सिधा तपाईँको चाहिँ त्यो प्रमाणलाई चाहिँ नष्ट गर्नेवालाहरूलाई पनि केही भएको छैन, केही गर्न सकेका छैन सरकारले। किन? वाइ? कसले रोकिराखेको छ? एउटा तपाईँको चाहिँ के अरे उपकुलपतिलाई प्रधानमन्त्रीसँग निर्देशन नलिएर गयो भनेर, निर्देशन नलिएर गयो भन्ने आरोपमा एयरपोर्टबाट चाहिँ उसलाई चाहिँ फिर्ता गरियो।
त्यति मसिनो ढङ्गले हेर्न सकिने,
त्यत्रो अधिकार, त्यति मसिनो ढङ्गले यहाँ यत्रो हुँदाखेरि खुलेआम प्रमाण नष्ट गरेका त्यसका त्यो बेलाका चाहिँ प्रहरी प्रशासनलाई चाहिँ तपाईँको चाहिँ समातेर अपराध प्रमाण नष्ट गरेकोमा कारवाही गर्नुपर्ने होइन, केही पनि नगर्ने। कसलाई बचाउनु खोजेको? जनताको मनमा त पऱ्यो नि त, शान्ति सुरक्षा भन्ने त होइन रहेछ यहाँ त। अनि तपाईँ हेर्नु, यही सुनकाण्डकै कुरा भन्नुहोस्, 33 केजी सुनकाण्ड कहाँ गयो? अनुसन्धान भयो रे, फाइल गएर प्रधानमन्त्री कार्यालयमा बसिरहेको छ। के भयो त? जान्न पाउने कि नपाउने जनताले, जसले चुनेर पठाएको छ? केही बोल्न पर्दैन, भन्न पर्दैन। अरू त हेर्नु, 9 महिना भइसक्यो राजदूत, भारतको राजदूतसम्म नियुक्त गर्न सकेका छैन, बल्ल अहिले नाम चाहिँ आएको अरे। 9 महिनासम्म राजदूत नियुक्त गर्न नसक्ने, यो हिलोमा गाडिएको सरकार भएन, यो सरकार, यो पार्टीको सरकार भएन।
दलदलमा फसेको।
दलदलमा भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने एनसेल काण्ड हेर्नुहोस्, 40 अरबको अहिलेसम्म 9 महिनासम्म आवाज छैन। कर फर्सुटमा 20 अरब नोक्सान भएको छ भनेर चाहिँ उसले भनेको छ, के अरे महालेखा नियन्त्रकले। सरकार चुप लागेर बसिरहेको छ, केही पनि हेर्दैन। अब सरकारको क्षमता हेर्नुहुन्छ भनेर भनेदेखि राजस्व उठेको छ, कसरी उठ्यो आफ्नो ठाउँमा छ, राजस्व उठेको छ, अर्थ मन्त्रालयले त्यो मानेमा काम गर्यो। तर 4 महिनामा 5% भन्दा बढ्ता विकासको लगानी हुँदैन, लगानी गर्ने क्षमतै छैन, खर्च गर्ने क्षमता छैन। र याद गर्नुहोस् कि नेपालमा 1 रुपियाँको उत्पादन निकाल्नको लागि नेपालमा 5.5 रुपियाँ खर्च गर्नुपर्छ, जसलाई अर्थशास्त्रीहरू क्यापिटल आउटपुट रेसियो भन्छन्, होइन, पुँजी र उत्पादन र पुँजीको लगानी अनुपात भन्छन्। 5.5 रुपियाँ खर्च गर्नुपर्छ भने भारतमा 4मा छ, 4 रुपियाँ खर्च गरेपर्छ।
हाम्रो लगानी बढिरहेछ।
हाम्रो होइन, हाम्रो 1 रुपियाँको लगानी गर्न हामीले 5.5 रुपियाँ खर्च गर्नुपर्छ, भारतमा त्यही चाहिँ 4 खर्च गरेपर्छ, चिनमा 3 छ भने उनीहरू चाहिँ थोरै लगानीले पनि धेरै उत्पादन लिन सक्ने, हामी धेरै लगानीले पनि थोरै उत्पादन लिन सक्ने।
4
के त किन कारण भन्दाखेरि भ्रष्टाचार, दुरुपयोग, होइन। 100 रुपियाँले हुन सक्ने कामलाई 200 रुपियाँ लाग्यो भनेदेखि अनि तपाईँलाई नोक्सान त पर्यो। नेपालमा सबभन्दा यो लगानी र चाहिँ उत्पादनको दृष्टिकोणले सबभन्दा नराम्रो रेकर्ड चाहिँ नेपालको छ। बङ्गलादेश नेपालभन्दा राम्रो छ, भारत नेपालभन्दा धेरै राम्रो छ, चिन त कता हो कता, 3 रुपियाँले 1 रुपियाँको लगानी आउँछ त्यहाँ। अहिले देखेको विश्व ब्याङ्कका रेकर्डहरूले यही देखेर यही भनिरहेछ भने त्यो किन त यहाँ यस्तो भइरहेछ भन्दाखेरि भ्रष्टाचारले गर्दाखेरि जति खर्च पनि गर्न नसक्ने, गरेको खर्चमा दुरुपयोग हुने, किनभने राजनीतिक व्यापार भएको छ यहाँ। जतिसक्दो व्यापारको प्रफिट लिनुहोस् तपाईँ भनेको मैले विकासी जमिनदार भने यही हो।
अहिलेका शासक वर्ग भनेको यिनीहरू विकासी जमिनदार हो। पहिले चाहिँ कृषिमा आधारित कृषि जमिनदार थिए, अहिले विकासमा आधारित विकासी जमिनदार हुन्। यो जमिनदारी प्रथा बढेर गएको छ अहिले। यसलाई रोक्नको लागि 8-9 महिनासम्म के मैले उहाँले नेपाल कम्युनिस्ट पार्टीको सरकारले सबै गर्न सक्छ भने पनि होइन, तर चिन्ह त देखाउनु पर्यो नि, एउटा बाटो लागेको छ भन्ने जनताले देख्नु त पर्यो नि। रातारात सबै कुरो पुरा गर्छ भनेर जनताले आशा गरेका छैनन्, आशा गर्न पनि हुँदैन। तर ए बाटो लाग्यो है, अब हामी बाटो लाग्यौँ, ठिक बाटोमा लागेका छौँ, गरिरहेछ भन्ने त आउनु पर्यो नि, होइन? भनेदेखि तपाईँको ट्रेड डेफिसिट हेर्नुहुन्छ, व्यापारको घाटा हेर्नुहुन्छ भनेदेखि चाहिँ अचम्मसित बढेर गएको छ। यो थेग्न सक्छ यो? मलाई त अहिलेको अर्थमन्त्रीले को कति चिन्तामा पर्या होला जस्तो लाग्छ उहाँ,
युवराज खतिवडा अलिक बुझेकै मानिस भएको
युवराज खतिवडा कति चिन्तामा पर्या होला नि, किनभने 7 रुपियाँ एक्सपोर्ट तपाईँको 7 रुपियाँ, इम्पोर्ट चाहिँ 93 रुपियाँको इम्पोर्ट कसरी थेग्ने? अनि भएका भएभरका के नेपालका सबै मान्छेलाई बाहिर पठाउने? अब बुढा र तपाईँको हामी जस्ता बुढा र केटाकेटी बाहेक अरू कोही पनि नबस्ने। अब त्यसैले पठाएर आएकोबाट चाहिँ अनि मोटर कार चढेर अनि राजस्व लिएर आएर अनि चाहिँ सान सौगत बढाउने। अहिले मैले अखबारमा पढ्दै थिएँ, हाम्रो राष्ट्रपति भवनलाई पुगेन रे जमिन, अब पुगेन, राष्ट्रपति भवनलाई जमिन नपुगे हुनाले पुलिसको सबै क्याम्पमा लिनु पऱ्यो अरे। अब म त भन्छु अहिले भएको जमिन पनि धेरै छ। यो गरिब राष्ट्रलाई किन चाहियो त्यत्रो तपाईँको सान सौकत? के सान सौकत खोजेको? जनता गरिब हुँदै जाने, ठुलाको चाहिँ सान सौकत बढ्दै जाने। यो कस्तो एटिच्युड? यो कुन मार्क्सको कुन दर्शनले भन्छ यो? कम्युनिस्टको कुन दर्शनले भन्छ यो? विकासी जमिनदारी दर्शनले चाहिँ भन्छ यो।
गति र मति दुवै, गति पनि लिएन मति पनि सुध्रिएन भन्नु छ नि,
अब अर्को कुरा भन्छु म तपाईँहरूले, प्रदेश र चाहिँ सरकारकै कुरा गर्दै एउटा वित्तीय आयोग गठन गर्ने भनेको थियो। कुन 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 प्रान्तले कति पैसा पाउने एउटा रेकर्ड राखेर, जस्तो इन्डियामा छ फाइनेन्स कमिसन भनेको छ, 7औं 8औं 9औं 10औं, आज कहिले 12-13वटा फाइनेन्स कमिसन उनीहरू गठन भइसक्यो। यो वित्तीय आयोग गठन किन नगर्ने? एउटा क्राइटेरियाबाट जाओस्, त्यो किन नगर्ने भनेर भनेदेखि यहाँ त अहिले आफूले मन लगाएर पठाउनु पाइयो नि त। अब वित्तीय आयोग गठन गऱ्यो भने त एउटा क्राइटेरिया भयो, एउटा क्राइटेरिया भएपछि मैले यति पाउँछ भन्ने पनि भयो प्रान्तहरूलाई, अहिले त आफ्नो इच्छाअनुसार पठाउनु पाइने भयो। अनि यसो म के देख्छु भने कि सकेसम्म अधिकार आफूमै ल्याएर राखौँ, आफूमै ल्याएर राखौँ। प्रधानमन्त्रीको जीको चाहिँ त्यो तपाईँको गरौँ भन्ने होला, सबै विकासका ठुल्ठुला विकासका योजनाहरू प्रधानमन्त्रीले हेर्ने रे। अब हेर्नुहोस्, प्रधानमन्त्री अध्यक्ष भएको कतिवटा संस्थानहरू थाहा छ मलाई यहाँ? कमसेकम 60-70वटा इकाइहरूमा प्रधानमन्त्रीको अध्यक्षता त मिटिङै हुँदैन। न शेरबहादुरजीले गर्नुभयो, न अरूले गरे, न कसैले गरे। सबै युनिभर्सिटीका चान्सलर प्रधानमन्त्री छन्, युनिभर्सिटीको दशा देखिहाल्नु भएको छ। अब सारै विकास आयोजनाहरू पनि हेर्ने भनेर भन्दाखेरि सम्भव हुने कुरा हो। तपाईँ यो सिस्टमलाई मोनिटर गर्नुहोस्, इन्फर्मेसन लिनुहोस्। इन्फर्मेसन लिँदाखेरि चाहिँ भएन भनेदेखि क्वेसन उठाउनुहोस्। तर त्यसको लागि त अहिले दिएको अधिकारले, अहिले दिएको तपाईँको प्रधानमन्त्रीको जुन व्यवस्था छ त्यसले त पुगिहालेको छ नि। फेरि त्यो अर्को कानुन बनाएर फेरि कति ठाउँमा रिपोर्टिङ गर्ने। अब युनिटी अफ कमान्ड अर्गनाइजेसन स्ट्रक्चरमा भन्छन् तपाईँको सङ्गठनको सिद्धान्तमा, त्यही नहुने हो भने यो जुन जसरी जान खोजिराखेको छ नि, मैले हेर्दाखेरि के भने यो चाहिँ हात्ती धापमा धसिएको हात्तीको रूपमा देखिएको छ। त्यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ भ्रष्टाचारलाई अब हामी नियन्त्रण गर्छौँ भन्ने ठोस कुराहरू चाहिँ अहिलेको प्रधानमन्त्री जो भनिराख्नु भएको छ, अहिलेको नेपाल भनिराख्नु भएको छ, त्यो मैले त्यो गर्न सकेर देखाउन सकेदेखि चाहिँ त्यो धापको पानी घट्दै जान्छ, धाप सुक्दै जान्छ, हात्ती उक्लिन सक्छ। तर त्यो सम्भावना मैले किन देखिरहेको छैन भने, जस्तो भन्नुहोस् मेडिकल एजुकेसनमा अहिले के छ, म आज पढ्दै थिएँ गोविन्द केसी अब फेरि 16औं अनसनमा जान लाउनु भएको छ।
कार्यान्वयन नभएन।
कार्यान्वयन नहुने गरिदियो, कार्यान्वयन किन गर्न नसक्ने भनेर भनेदेखि त्यो मेडिकल शिक्षामा यहाँका ठालुहरूको, विकासी जमिनदारहरूको यहाँको लगानी छ। त्यहाँ विकासी जमिनदारहरूले कुद खाने जमिनदारहरू छन् नि, विकासी जमिनदारहरू ठुला, उनीहरूको लगानी छ। त्यसलाई च्यालेन्ज गर्न सक्ने सायद ओलीजीले सक्नुहुन्न होला। शिक्षामा हेर्नुहोस्, यहाँ शिक्षामा यस्तो छ कि शिक्षामा कुनै कुरा तपाईँले गर्नु भनेदेखि तुरन्त निजी क्षेत्र यति बलियो भएर गएको छ कि, र निजी क्षेत्रमा कसको लगानी छ त? हेर्नुहोस् त, पार्टीका कार्यकर्ताहरूको लगानी छ, सबतिरबाट प्रेसर आउँछ। कार्टेल खोल्ने भनेर बसहरू सिन्डिकेट खोल्ने भनेर गयो भने सिन्डिकेटहरू खोइ त यथावत छन्।
भन्दाखेरि यो सरकार धापमा खसेको हात्ती त कमजोर हुन्छ नि त, तपाईँ के पनि गर्न सक्दैन, यताउता गर्छ यताउता गर्छ, कमजोर हुन्छ। त्यस्तो निरीह रूपमा चाहिँ सरकार देखिन लाग्छ अहिले।
हर क्षेत्रमा यो सरकार असफल छ, कता गति पनि तय गर्न सके।
होइन, कति एक दुईवटा मन्त्रीजीहरूले, म यो पनि भन्छु, इन्डिभिजुअल मन्त्रीजीहरूले मेहनत पनि गरेका छ, काम पनि गरेको देखिएको छ। एक दुईवटा मन्त्रीजीहरूले जस्तो श्रम मन्त्रालयमा जुन एग्रिमेन्टहरू भयो, राम्रै गर्न, राम्रो नियतले राम्रो काम गर्न खोजेको भयो, तर जुन ओभरअल तपाईँको गइराखेको छ यो धापमा जाकिएको हात्तीको रूपमा गएको छ र त्यसबाट निस्कने प्रयास चाहिँ मैले देखिरहेको छैन।
डाक्टर साहबको विचारमा नि यो प्रधानमन्त्रीले सबै संरचनाको जो नेतृत्व लिने जुन काम गरिरहनु भएको छ अथवा पहिलेदेखि जुन ढङ्गको छ, त्यसको पछाडिको नियत उहाँले के आफैलाई पकडमा राखिराख्ने, आफ्नो नियन्त्रणमा राख्न खोजेको हो कि अथवा यसै चलिरहन्छ भन्ने के उद्देश्य हुनसक्छ?
मैले के उद्देश्य मैले बुझेको छैन, किनभने सफल कार्यकारी चाहे त्यो व्यापारमा होस्, चाहे त्यो उसमा उसले ठिक तरिकाले तपाईँको चाहिँ शक्तिको हस्तान्तरण तल गर्न जान्नुपर्छ, नम्बर एक। र नम्बर दुई, हस्तान्तरण गरेपछि त्यो अनुसार भएको छ कि छैन भनेर मोनिटरिङ गर्ने व्यवस्था पनि राख्नुपर्छ। है, म तपाईँलाई एउटा कुरा भन्छु, साउथ कोरियाको जब यो 1960sमा सिङम्यान री भन्ने चाहिँ प्रेसिडेन्ट भएको थियो कि, त्यो मिलिट्री डिक्टेटर हो। त उनीहरूको चाहिँ त्यो बेलामा यति गरिब थियो साउथ कोरिया कि यसको एक्सपोर्ट भनेको मान्छेको कपाल थियो कि, तपाईँको मान्छेको कपाल एक्सपोर्ट गर्ने थियो। त उनी चाहिँ के भन्थे भने उनीहरूको त्यो एउटा टिम थियो अरे, उनीहरूले चाहिँ हरेक हप्ता चाहिँ, हरेक हप्ता होइन हरेक महिना चाहिँ बसेर कति एक्सपोर्ट भयो भनेर राष्ट्रपतिले हेर्थे अरे, लक्ष्य अनुसार एक्सपोर्ट भएको छ कि छैन भनेर, भएन भनेदेखि चाहिँ किन भएन भनेर सोध्ने। त्यो गर्नलाई, त्यो कुराहरू गर्नलाई त्यसरी जानलाई त अहिले तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयले कसैले रोकेको छैन अहिले यो कानुनले। फेरि सबै अधिकार किन चाहियो होइन? उहाँकै अन्तर्गत आएको के त्यो गृहको पनि आएको छ, के अरे अर्थको पनि इकाइहरू, सम्पत्ति शुद्धिकरणहरू सबै आएछन्। त what has happened? एउटा मान्छेले त तपाईँ के गर्न सक्छ र? माथि बसेकोले त तललाई कसरी प्रयोग गर्ने भन्ने मात्रै हो।
डाक्टर साहबको दृष्टिकोणमा के त यो सुध्रने सम्भावना छैन कि, अथवा सुध्रेन भने के हुन्छ, के कारण सुध्रँदैन भन्ने यो दुई विषय,
होइन, मलाई के लाग्यो भने एउटा ठुलो मौका चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई ठुलो मौका जनताले दिएको हो। अहिले नेपाल कम्युनिस्ट पार्टीलाई पनि दिएको हो जनताले र देशले आशा गरेर दिएको हो कि तपाईँको, तर त्यसको दुरुपयोग हुन लाग्छ, जानेर होस् नजानेर होस् दुरुपयोग भइरहेको छ अहिले। र मैले सुध्रने चाहिँ 8-9 महिनासम्मको अहिलेसम्म हेर्दाखेरि सुध्रने संस्कार मैले देखिरहेको छैन, कहीँ पनि देखिरहेको छैन।
यसको विकल्प के जुन जुन अवस्थामा छ? किनभने लामो समय भन्छ नि, एकदम ठुलो सपना थियो संविधान सभा मार्फत संविधान जारी, 70 वर्षदेखि भन्छन् नेताहरू, त्यो त्यस अन्तर्गत संविधान सभा दुई दुईवटा भयो, चुनावहरू भए, एउटा नयाँ खाले परिस्थिति आयो, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार सबै बनेको छ। अस्थिरता यसकारण रह्यो, अल्पमतको थियो, त्यस कारणले अल्पमतको सरकार भएकोले राजनीतिक स्थिरता भएन, यहाँ सम्भावना कम थियो, भ्रष्टाचार बढ्यो भनेर भनिन्थ्यो। तर अब सबै ती चिजको अन्त्य भएको छ। डाक्टर साहबले भने चाहिँ जनमत प्राप्त छ, दुई तिहाई बहुमत छ, तर काम हुँदैन। अनि विकल्प के हुन्छ यदि यो पनि भएन भने?
किन भने होइन, एउटा त काम हुँदैन, एउटा त मैले तपाईँलाई भने नि कि राजनीतिलाई व्यवसायको रूपमा, व्यापारको रूपमा हेरिएको छ एउटा समस्या। त्यो चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट नामधारी दलहरूले गरेका छन् अहिले, त्योभन्दा अगाडि पनि गरेको थियो भने गरेको थिएन, म भन्दिनँ फेरि सबैलाई, उहाँलाई मात्रै भन्दिनँ, कम्युनिस्ट नामधारीहरूले त्यसलाई चाहिँ एउटा चाहिँ आदर्शको रूपमै लगाएका छन् अहिले, है एउटा कुरो थियो। दोस्रो कुरो, यसलाई अब हाम्रो देशमा जुन प्रजातान्त्रिक संरचना आएको छ, केही कुराहरू हामीले जुन भनिरहेका छौँ संशोधन हुनुपर्छ भन्ने कुराहरूलाई, कतिपय कुरा राम्रा कुराहरू छन् हाम्रो संविधानका, गाउँमा दिएको अधिकार, गाउँपालिकाले दिएको अधिकार राम्रो कुरा हो, त्यसलाई अब तपाईँको चाहिँ त्यो दुरुपयोग नहोस् भन्ने संरचना बनाएर गयो भने ठुलो उपलब्धि हुनसक्छ, तपाईँको हुन नसक्ने कुरा होइन। तर जुन तरिकाले अहिले गइरहेको छ, यही तरिकाले गएर जनतामा यो आक्रोश र निराशा बढ्दै गयो भने अशान्ति बढेर जान्छ। हेर्नुहोस्, आवधिक चुनाव मात्रै 5 वर्षमा एकताली भएको चुनावले आएको म्यान्डेटले त्यही नै मेरो सबै हो भनेर भन्ने चाहिँ हाम्रो जस्तो तेस्रो मुलुकमा त्यो भनेर यदि जे पायो गर्न थाल्ने हो भने विकासी जमिनदारी प्रवृत्तिलाई बढावा दिएर जाने, राजनीतिलाई तपाईँको व्यापार गरेर सम्झेर चाहिँ शोषणका प्रक्रियाहरू सुरु गर्ने जुन छ, यसलाई 5 वर्षसम्म त हामीलाई कसले के गर्न सक्छ र भनेर जाने हो भनेदेखि त्यो चुनावलाई मात्रै प्रजातन्त्रको मापदण्ड भनेर जाने र अरू कुरा बिर्सने हो भनेर भने त्यसले देशमा अशान्ति लिएर आउँछ, अराजकता लिएर आउँछ। कुन रूपमा ल्याउँछ म भन्न सक्दिनँ, आउँछ, त्यस्तो सानो देशमा त्यस्तो कुरा भयो भने त्यो बेलामा अनि छिमेकीहरूको आँखा लाग्न थाल्छ। छिमेकीहरूले स्वभाव ठुल्ठुला राष्ट्रले ए के भइरहेछ, तपाईँ नै घरमा बस्नु भएको छ, एउटा छिमेकीमा यताउता ए के गरिरह्यो राति यिनीहरूले, के हो, के भइरहेछ, किन झगडा भइरहेछ त्यहाँ, घर पनि ढल्लाइसकेको छ भन्नु पर्यो, मान्छे पठाउनु पर्यो भन्न थाल्दैन। त्यही सम्भावना त्यो नहोस् भन्नेमा हामी तपाईँको राष्ट्रवादी देशभक्त हामी सबैले सचेत हुनुपर्छ। र सचेत हुनको लागि यी भइरहेका कुराहरूलाई हामीले निडर निर्भीक भएर प्रेसले, नागरिक समाजले, बाहिर बसेका राजनीतिक दलहरूले यसलाई उठाउनु, यसलाई बाहिर लिएर आउनु अहिले देशलाई हामीले गर्ने सेवा भनेको यही हो।
डाक्टर साहबले भने चाहिँ चुनावलाई नै प्रजातन्त्र या लोकतन्त्रको मापदण्ड मानेर त्यसभित्र जे जे गर्न सकिन्छ सबै सबै चिज भएको छ, अर्थात् मानिस असन्तुष्ट छन्, यो डाक्टर साहबले भनेको सही। तर यसभित्र नै कतिपय संरचनाहरू छन् जहाँ चेक गर्नुपर्ने, हेर्नुपर्ने, मोनिटरिङ गर्नुपर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने संयन्त्र छ, कतिपय सुरक्षासँग सम्बन्धित संयन्त्रहरू छन्, संवैधानिक अङ्ग छ, अपोजिसनको पनि व्यवस्था गरेको छ। यो समग्र जो संरचनाहरू छन् नि, यी संरचना चाहिँ के गरिरहेछन् त, यिनको भूमिका के हो?
डिसफङ्सनल, यी डिसफङ्सनल हुन थालेछन् अघि। अपोजिसनको भूमिका भनेको नेपाली काङ्ग्रेसको अब मैले के भन्नुपर्छ र तपाईँले देखेकै छ, तपाईँको उहाँहरू आफ्नै लडाइँमा हुनुहुन्छ, त्यो देशको समस्या र संसदमा भूमिका खेल्ने समस्याको बारेमा चिन्तन नै छैन। यो यथार्थता हो, कतिलाई तितो लाग्ला, योभन्दा बढ्ता म के भनौँ। अब अरू संवैधानिक अङ्गहरू भनेर भन्नुहुन्छ भने संसदीय समितिहरू छन्, संसदीय समितिहरूलाई सरकारले टेरेकै छैन। संसदीय समिति कुन निर्देशनलाई मानेको छ? सरकारले टेरेको छैन। फेरि संसदीय समितिहरूमा पनि अब अहिले के भने पार्टीको लाइनबाट जाने जस्तो आएको छ, पहिले बरु थिएन। हामीहरू नै हुँदाखेरि तपाईँको सरकारलाई त हामीले त निकै जिम्मेवारी बनाउने कोसिस गर्थ्यौँ, त्यो पनि छैन। अब अरू जस्तो अख्तियार दुरुपयोग भनेर भन्नुभयो, अहिले अलिकति अख्तियार दुरुपयोग एक दुईवटा कुराहरू भनेको छ, तर त्यसलाई पनि टेर्छन् जस्तो मलाई लाग्दैन विकासे जमिनदारहरूले। अख्तियार दुरुपयोग जस्तो एउटा निर्देशन राम्रो पठाएर लाग्यो मलाई अस्ति। एउटा निर्देशन के भने कि अब कुनै पनि योजना गर्दाखेरि त्यसको डिजाइन, डिपिआर र त्यसको वर्क स्केड्युल चाहिँ सबै तपाईँको चाहिँ क्लियर नभइकन त्यसलाई पैसा एलोकेट नगर्नु भनेर। ठिक कुरा हो त्यो, त्यसले धेरै तपाईँको नियन्त्रण गर्छ होइन। यसको डिपिआर पनि चाहियो, सबै डिजाइन पनि चाहियो, खर्च पनि चाहियो, 3-3 महिनामा हामी के के गर्ने पनि everything has to be there. अनि त्यो भयो भने त्यो अनुसार मोनिटर गर्न पनि भयो नि, प्रधानमन्त्रीले आफ्नो कार्यालयमा एउटा राखेर मोनिटर गरे पनि हुन्छ नि, ऐन चाहिँदैन। तर त्यो निर्देशन लागु हुन्छ जस्तो मलाई लाग्दैन, किनभने त्यो गर्ने बित्तिकै त हात बाँधियो नि त माथिका विकासे जमिनदारहरूको हात बाँधिन्छ, कुदखानलाई कुदखान गाह्रो पर्छ, त्यो लागु हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले यी संस्थाहरूले काम गर्न खोज्ने संस्थाहरू पनि डिसफङ्सनल हुने सम्भावना देखाएको छु। यो हुँदै गयो भनेर भने अनि जनताले चाहिँ आक्रोश बढेर जान्छ, अशान्ति बढेर जान्छ, अराजकता बढेर जान्छ र नेतृत्वप्रति विश्वास घटेर जान्छ र त्यो पनि ठुलो नोक्सान हो। हेर्नुहोस्, देशमा भइरहेको नेतृत्वप्रति जब विश्वास घटेर जान्छ नि, त्यो राजनीतिक पुँजीमा ह्रास हो। त्यो नेतामा विश्वास, नेता यो ठिक छ, यसले गरेको छ भनेर नेतामा विश्वास आउनु भने राजनीतिक पुँजीको वृद्धि हो। राजनीतिक पुँजीमा जब ह्रास भएर जान्छ नि, त्यसको मतलब संस्थागत आधारमा मान्छेको विश्वास घटेर जान्छ अनि अराजकताले ठाउँ पाउँछ। एउटा कुरा म तपाईँलाई भन्नु, 8 महिना भयो काठमाडौँको एउटा सडक टाल्न सकेका छैन सरकारले, कति निर्देशन दिने प्रधानमन्त्री कार्यालयले निर्देशन दिए होइन, कति निर्देशन भइसक्यो। अहिले अस्ति म जाँदै थिएँ बानेश्वरको फेरि थाहा पाइँदैछ तपाईँको त्यो 32 पुतलीको बाटो बिग्रिसक्यो,
बनाउन पाएको छैन, बिग्रिसक्छ।
होइन बिग्रिसक्यो, निर्देशन त दिएकै हो, काम गरेन। भन्नुको मतलब अब त्यसलाई ल्याएर चाहिँ प्रधानमन्त्री कार्यालयमा राखेर के इम्प्रुभ हुने हो र?
त्यो गर्ने के त डाक्टर साहब, जुन अवस्थामा हाम्रो जुन, किनभने संसारका सब हेर्दाखेरि बडा हामीलाई बडा आश्चर्यजनक ढङ्गले उनीहरूले विकास गरेका छन्, हाम्रो देशको अवस्था यो हविगतबाट जो गुज्रेको लज्जास्पद पनि, त्यो के गर्ने के?
होइन, म तपाईँलाई एउटा कुरा भन्छु, ट्राफिक लाइट काठमाडौँमा छ नि त 32 ठाउँमा, 8 महिना भइसक्यो त्यो ट्राफिक लाइट बलेको छैन, छ त?
कृपया।
ट्राफिक लाइट बाल्नले के गर्ने त? कोही जिम्मेवार छ? यो ट्राफिक लाइट चाहिँ बलेन भनेदेखि चाहिँ कोही जिम्मेवार छ? छैन। यो सडकको यदि पिच गरेको छ भनेदेखि यसको क्वालिटी चाहिँ यदि हुनुपर्छमा कोही जिम्मेवार छ? भन्दा प्रशासनमा पनि सचिवको जिम्मेवारी के, प्रोजेक्ट तपाईँको चिफको जिम्मेवारी के, डीको जिम्मेवारी के, त्यो वर्कको तपाईँको चाहिँ टोटल आउटलाइन हुनु पर्यो। यो मलेसियाहरूमा गरे यही छ। यहाँ त तपाईँको 32वटा ट्राफिक लाइट 8 महिनासम्म नबल्दाखेरि पनि को जिम्मेवार हो? हामीले कसलाई भन्ने? त्यो जिम्मेवारी नतोकिदिने कोही अधिकारी त होला नि त्यहाँ। भन्नुको मतलब तपाईँ के भने रेस्पोन्सिबिलिटी र अथोरिटीको जुन डेलिगेसन हो नि त्यो अनुसार नभएको र गरेन भनेदेखि कारबाही गर्न नसक्ने, किनभने कोही नातो होला, कोही के होला, कोही के होला, कोही कसैको चाहिँ कार्यकर्ताको मान्छे होला, गर्दाखेरि भद्रगोल। अनि जे भए पनि मै आफैले गरेर चाहिँ म हेर्छु, आफै गर्छु हेर्छु भन्दाखेरि झन् हुँदैन तपाईँको।
त्यो साधन र स्रोतमाथि कब्जा जमाउने, पकड पकड आफ्नो कायम राख्ने हिसाब किताब पनि होला। डाक्टर साहब, म कार्यक्रमको ठिक अन्त्यमा आएँ, त कुनै आश लाग्ने अथवा कति समय यसो पर्खौँ भन्ने खालको अवस्था पनि छ कि यो सरकार उप, अथवा अब सम्भव छैन, नयाँ परिस्थितिमा नेपालको राजनीति पक्का पक्की प्रवेश गर्छ भन्ने के निष्कर्षमा तपाईँ हुनुहुन्छ?
मलाई के लाग्छ भने यही तरिकाले जाने हो भने अर्को एक वर्षमा जनताले कुरेर बसेका छन्। हेर्नुहोस् कि भन्नुहोस् न, तपाईँको अहिलेको अवस्था यस्तो छ कि टेलिभिजन छ, रियल टाइम इन्फर्मेसन छ, संसारमा के भइरहेको सबै थाहा छ, मान्छेको आकाङ्क्षा बढेको छ होइन। अब त जानिए शासनमा 104 वर्षसम्म नबोलेर बसिया हो, तर त्यो अवस्था छैन नि अहिले त। मान्छे पढेका छन्, लेखेका छन्, बुझेका छन्, हामी किन भएन भनेर प्रश्न गर्ने छन् होइन। त्यस कारण त्यो जब त्यो जोड जुन आइरहेको छ नि, त्यसैले त्यो सरकारलाई टाइम छ नि, 5 वर्षको टाइम होइन। सरकारलाई टाइम भनेको जनतालाई मैले के गरेको छु भनेर देखाउने टाइम चाहिँ घट्केर गइरहेको छ है। यो 8 महिनामा जसरी जानुभयो, अर्को 8 महिना 10 महिना जानुभयो भनेर भनेदेखि नेपालमा कुन किसिमको अशान्ति हुन्छ? अशान्ति हुन्छ।
अझै सच्चिने समय रहेछ भनौँ,
हात्ती धापमा परेको छ, त्यो धापको पानीलाई चाहिँ कसरी ड्रेन गर्ने गर्न त्यतापट्टि जानुहोस्। धापबाट माथि त्यही धापै राखेर चाहिँ माथि चाहिँ पानी चाहिँ ड्रेन नगर्ने, त्यही धापै माथि आउँछु भन्नु हो भने तलतिर जान्छ।
अन्यथा समाप्त हुन्छ। हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु, धन्यवाद छ यहाँलाई।
हस्,
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाशचन्द्र लोहनी, उहाँ अध्यक्ष एकीकृत राप्रपा राष्ट्रवादी। राप्रपाको एकता पछिल्लो चर्चा अनि समग्र मुलुकको राष्ट्रिय राजनीतिक सरकार विविध विषयमा कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।